नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। हिजो इपानले पत्रकार सम्मेलन गरेर सर्वोच्च अदालतको एउटा फैसला जुन व्यवसायीहरूको अहितमा रहेको करिब 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने अवस्थामा रहेको कारण आपत्ति जनाएको छ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको संशोधित प्रावधान खारेज गरेकोमा इपानले आपत्ति जनाएको हो। यो यति धेरै मेगावाटको जलविद्युत उत्पादन बन्द हुने अवस्थामा किन पुग्यो? खासमा संसदले नै बनाएको ऐनमाथि सर्वोच्चले किन यसमा चाहिँ प्रश्न उठायो र खारेजको फैसला गर्यो? आज हामी जलविद्युत क्षेत्रमा देखिएको यो समस्या र इपानले गरेको पत्रकार सम्मेलनमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मैले विषय त उठान गरिसकेँ होइन। यो सर्वोच्च अदालतले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको संशोधित प्रावधान खारेज गर्यो र यहाँहरूले आपत्ति जनाउनु भएको छ होइन। यो किन यति धेरै मेगावाट विद्युत उत्पादन हुने ठाउँमा सर्वोच्चले यो फैसला गर्नुको पछाडि नै कारण त देखायो होला नि?
अनि कानुन बाजियो भनेर भनेको छ। जस्तो 2029 सालको कानुनमा ऐनमा हामी टेकेर आइरहेको थियौँ। त्यसपछि कार्यविधि यो 2065 सालबाट छुट्टै खालको भयो। र अहिले के थियो भने हामी एउटा कानुनलाई टेकेर अगाडि बढिरहेका हुन्छौँ र अहिले यो जुन अध्यादेश मार्फत र सार्वभौम सांसदले जुन यो ऐन बनायो, वास्तवमा यसले विकासका लागि केही ढोकाहरू खोलेर अगाडि बढाएको थियो। किनभने जस्तो हामीले कुनै विकासका काम गर्दै गर्दा यो जलविद्युतको मात्र कुरा भएन, समस्त विकासका कुरा गर्दै जाँदा म त कतिपटक भन्ने गर्छु, जस्तो नेपालमा अहिले थुप्रै बाटाघाटाहरू बन्दैछन्, सबै हिमाली भेगहरूमा छन्। यी बाटाहरू बनाउँदै गर्दाखेरि एउटा पनि रुख नकाटिकन बन्छ भन्ने त कल्पना गर्न सकिँदैन नि, हैन?
त्यो विकासको लागि केही न केही त्यसमा
र विकासको लागि केही न केही विकास हुन्छ। फेरि जलविद्युत र अरूमा फरक छ। जस्तो अन्य कुराहरू नेपाल सरकारले बनाउँदै गरेका बाटाहरूमा जङ्गलमा केही रुखहरू काटिनुपर्छ, विनाश हुन सक्छन्। तर जलविद्युतको कुरा के छ भने हामीले गर्दै गर्दाखेरि केही रुखहरू विनाश हुन सक्छ। यतिवटा रुख हामी काट्छौँ भनेर हामीले पास गर्नुपर्ने हुन्छ, रुख काट्नलाई क्याबिनेटमा पुर्याउनु पर्ने हुन्छ। तर एउटा रुख काट्दै गर्दा 10वटा रुख रोप्दै जान्छौँ भनेपछि त जलविद्युतले झन् संरक्षण गर्छ, होइन?
त्यो भइरहेछ।
त्यो भइरहेको छ, त्यो अनुगमन भइरहेको छ। त्यसले गर्दाखेरि हामी त के भन्थ्यौँ भने यदि सरकारले यति ठुलो विकासको लागि अगाडि बढ्दैछ, झन् 28,500 बनाउने भनेर त त्यो 10 वर्षमा 28,500 मेगावाट बनाउने भनेर अगाडि बढाएको छ सरकार भनेपछि यो 10वटा रुख रोप्दै जाँदाखेरि जमिन जति तराईका जमिन जति सबै रुखै रुख हुने हुन् कि सरकारले त्यसतर्फ पनि सोच्नुपर्छ भनेर।
हो, 10 वर्षमा त्यो छ।
र हाम्रो कुरा के भने विकास हामीलाई चाहिन्छ, समृद्ध नेपाल भनेर हामी सोचिराखेका छौँ। समृद्ध नेपाल र सुखी नेपाली भनेर नारै भइसकेका छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ। अब हामी सधैँ यो विदेशमा गएर कमाएर नेपाली अब परिवारलाई पाल्ने कि कम्तीमा हामी आफू समृद्ध भएर अगाडि बढ्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ। र मलाई के लाग्छ भने यो विकासका कुराहरूमा सम्मानित अदालतले पनि निर्णय गर्दाखेरि अलिकति फरक हिसाबले सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने हुन त अब विज्ञहरू हुनुहुन्छ, माननीय न्यायाधीशहरू पनि जलविद्युतमा त्यसमा अलिकति चासो राख्नुहुन्छ, उहाँहरू विकासप्रति राम्रै कुरा गरेको सुन्छु म, किनकि धेरै पटक उहाँहरूको कुरा सुन्न पाइयो, विकास चाहिन्छ भन्ने खालको कुरा। तर यस्ता खालका निर्णयले गर्दाखेरि अब हामी कहाँ पुग्छौँ भन्ने कुरा नै थाहा भएन। किनभने 267वटा प्रोजेक्टहरू कन्स्ट्रक्सनमा र एउटा स्टेपमा अगाडि बढ्न थालिसकेका छन्। अब त्यो प्रोजेक्टहरू जहाँको त्यहीँ रोकिने भयो। अब यो फर्दर चाहिँ कुन ऐनले कुन कानुनले चल्छ भन्ने पनि मन्त्रालय कन्फ्युज भयो। 2000
अब यो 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 एउटा चाहिँ कुनै आयोजनाहरू उत्पादन भइरहेको र कुनै हुने क्रममा रहेको र कुनै कुनै चाहिँ त्यसमा अब विभिन्न चरण चरणका प्रक्रियाहरू हुने गर्दछन् जलविद्युत आयोजनामा, होइन? यो यसमा भन्न खोजिएको चाहिँ के हो त? राष्ट्रिय निकुञ्जमा विकास निर्माणका आयोजना सञ्चालन गर्न नमिल्ने कारण चाहिँ कुन कुरा टेकेर चाहिँ सर्वोच्चले यो फैसला गरेको यहाँहरूलाई जानकारीमा आयो त उसो भए?
होइन, जस्तो कानुन बाजियो भनेर भनेको छ, पूर्ण पाठ आउन बाँकी छ। र हाम्रो भनाइ के भने नेपालमा जतिपय विकासका निर्माणहरू हुन्छ नि संरक्षित क्षेत्रभित्रै छन्, राष्ट्रिय निकुञ्जै पर्छ नेपालमा। पूर्व मेचीदेखि महाकालीसम्म हाम्रो 46% त जङ्गल छ भनेर हामी भनिरहेका छौँ। र काहीँ न काहीँ कुनै न कुनै हिसाबले यो छोइहाल्छ। र नेपालको अहिले नक्सा हेर्नुभयो भने झन्डै झन्डै सबै जतिपय ठाउँमा जलविद्युतका प्रोजेक्टहरू छन्, जतिपय विकासका निर्माणका कुराहरू छन्, यो यसले छुन्छ। र वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर हामी पनि भन्छौँ नि। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अस्ति भन्नुभएको थियो बाघ संरक्षण गर्ने कुरा पनि आएको थियो होइन। हामी गर्नुपर्छ, तर कति गर्ने भन्ने कुरा पनि त आउँछ नि होइन। र वन्यजन्तु पनि हामी संरक्षण गर्नुपर्छ भन्ने भन्छौँ, तर कति गर्ने कसरी गर्ने भन्ने कुरा त सरकारले सोच्नुपर्छ। र हामी सरकारले एउटा नीति बनाउँछ, अब त्यही नीति संसदबाट पास हुन्छ, त्यही ऐन अनुसार हामी चल्छौँ र यति धेरै इन्भेस्टमेन्ट गर्छौँ। र गर्दै गर्दाखेरि अबको समस्या भनेको जस्तो संसदले एउटा कानुन बनाउँछ, कसैले गएर मुद्दा हाल्छ भनेपछि संसदले गरेको निर्णयको होइन त्यति बहुमतले गरेको निर्णयको पनि त कदर त हुँदैन रहेछ भन्ने खालको हामीले बुझ्नु पर्यो। अब हामीले भोलि फर्दर इन्भेस्टमेन्ट गर्दै जाँदाखेरि कसलाई विश्वास गरेर गर्ने त? नेपालभित्र यति धेरै लगानीका कुराहरू छन्, विदेशीलाई नेपालमा भित्र्याउने भनेर इन्भेस्टमेन्ट समिट गरियो र इन्भेस्टमेन्ट समिटको बेलामा हामीले यो यो कानुन चाहिँ संशोधन गऱ्यौँ है भनेर विदेशी सामु विश्वभरका मान्छेहरू आएको थिए, विश्वभरका वर्ल्ड ब्याङ्कदेखि आइएफसीदेखि लिएर सबै आएको थिए। हामीलाई यी झन्झटिले कानुनहरू थिए, यसलाई चाहिँ संशोधन गऱ्यौँ है भनेर विश्व सामु हामीले भन्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो र सबै पार्टीका शीर्षस्थ नेताहरू उभिएर हामी तपाईँहरूलाई welcome गर्छौँ र हामीले केही झन्झटिला कानुनहरू संशोधन गऱ्यौँ भनेर भन्ने हुन्छ। त्यो बेसमा लगानी गर्दै गरे हुन्छ, हामीले स्वागत पनि गऱ्यौँ र विदेशीहरूले पनि लगानी गर्दै गरेको कुरा बिचमा आएर बाटो फेरियो भने अब यति धेरै इन्भेस्टमेन्टको ग्यारेन्टी अब कसले लिने त?
भनेको अहिलेको अवस्थाले के देखायो भने विदेशीहरूको लागि अथवा वैदेशिक लगानीको लागि जुन बाटो खुलाउने कार्य कानुनले नै बनाइदिँदाखेरि पनि कसैले चाहिँ फेरि यो भएन भनेर सर्वोच्चमा रिट हाल्यो भने फेरि यस्तै अवस्था आउन सक्ने सम्भावना चाहिँ रह्यो भन्न खोज्नु भयो।
लगानी त भइसक्यो होइन। भोलिको दिनमा अहिले 5वटा अध्यादेश आएको छ, साँच्चै स्वागतयोग्य छ, कतिपय एकदमै हुन त पुरो छैन, त्यसमा पनि थुप्रै खालका समस्याहरू थिए र केही न केही सम्बोधन गरेका छ। अब भोलि एउटाले मुद्दा हाल्दै जाने होइन, अनि वातावरण संरक्षण गर्ने नाममा अनि मुद्दा हाल्दै जाने, अर्को के को नाममा मुद्दा हाल्दै जाने र सम्मानित अदालतबाट त्यसलाई हेर्दै जाने हो भने त विकास त कहीँ पनि हुँदैन। हामीले त 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर भारतमा एग्रिमेन्ट गऱ्यौँ, एकजनाले मुद्दा हालिदियो, त्यो एक वर्षसम्म रोकियो भनेपछि विदेशीले कसरी विश्वास गर्छन् हामीलाई? र नेपालीले पनि हामीले लगानी गर्दै जाँदा पहिला कसले मुद्दा हाल्नुपर्ने छ हाल, त्यसपछि निर्णय आएपछि मात्रै अगाडि बढ्छौँ भनेर अगाडि जानु पर्यो कि नभए यस्ता खालका कुराहरूलाई चाहिँ निरुत्साहित गर्नु पर्यो।
मात्रै लगानी गर्ने।
जसले जो बाटोमा हिँड्दा हिँड्दै एउटा झोला बोकेर बाटोमा हिँड्दा हिँड्दै मुद्दा हाल्दै जाने हो भने हामी कहाँ पुग्छौँ त विकासको कुराहरू? र हाम्रा लगानी त जतिखेर पनि असुरक्षित हुने भयो नि त।
अब यो यहाँहरूले हिजो पत्रकार सम्मेलनमा 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने भनेर यो ठोकुवा गर्नुभयो, दाबी गर्नुभएको छ होइन? यसमा चाहिँ यो अगाडि बढेको र बन्न बाँकी रहेको र उत्पादन पनि भइरहेको के कस्तो अवस्था छ?
होइन, यो भनेको त इनिसियल सुरुवातका मात्रै हुन्, 20,000 भन्दा धेरै प्रोजेक्टहरू छन्।
20,000 मेगावाट भनेको चाहिँ ठुलो ठुलो मेगावाट हो फेरि यो।
कति प्रोजेक्ट त अब म गर्दिनँ भन्न पनि पाइयो नि त। यो त अगाडि बढिसक्यो, हामीले पैसा खर्च भइसक्यो, हामीले लाइसेन्स लिइसक्यौँ, सरकारलाई राजस्व तिरेर लिइसक्यौँ, हामीले कतिपय कामहरू गर्न थालिसक्यौँ, कति स्थानीय ठाउँमा जग्गाहरू किनिसक्यौँ, डिजाइन गरिसक्यौँ, होइन, पिपिएमा एप्लाई गरिसक्यौँ। भनेपछि यी खालका प्रोजेक्टहरू यिनीहरू अब कतिपय प्रोजेक्टहरू भर्खरै लाइसेन्स ल्याएको छ, अगाडि बढिसकेका छैन। यस्ता त थुप्रै छन्, 40,000 भन्दा पनि बढी आयोजनाहरू छ 40,000 मेगावाटका पनि। तर यसमा झनै झनै खरबौँ लगानी भइसकेको छ। अब यसको ग्यारेन्टी कसले लिने? हामीले त नेपाल सरकारको कानुन अनुसार, संसदले बनाएको ऐन अनुसार यहाँ लगानी गर्छौँ भनेर अगाडि बढेका छौँ हामी। र अब किनभने भोलिका दिनहरूमा के हुनसक्छ भने सबै कुराहरू हामी सम्मानित अदालत समक्ष जाने, हामी यो क्षेत्रमा हामी प्रोजेक्ट गर्दैछौँ, पाइन्छ कि पाइँदैन भनेर त्यहाँबाट हामीले स्वीकृति लिनुपर्ने हो कि जस्तो खालको भयो। नभए नत्र भने यो के देख्यो भने सम्मानित अदालतले एक खालको निर्णय गर्ने, एकजना कुनै बाटोमा हिँड्ने मान्छेले मुद्दा हालिदिने, होइन। अब संरक्षणको कुरा गर्ने, जसलाई वातावरणको कुरा गर्छन्, अब थुप्रै वातावरणविदहरू देखाएको छ नेपालमा पनि, न वातावरणको बारेमा एउटा रुख रोपेको छैन उसले, वातावरणको बारेमा उसलाई त्यो भाषण मात्रै गरेर कुरा गरेर हुँदैन। हामीलाई त यो देशमा विकास चाहिएको छ नि त, हामी पनि समृद्ध हौँ न। नेपालीहरू पनि कम्तीमा विदेश जाँदाखेरि अथवा नेपालीहरूले सधैँ भाँडा माझ्नलाई बाहिर मात्रै जाने होइन नि, कम्तीमा नेपालमा पनि वातावरण बनाउन अहिले साँच्चै नै यो सरकारले लिएको लक्ष्यलाई पुरा गर्नको लागि अगाडि बढ्ने हो भने वार्षिक 7 लाखभन्दा बढीले रोजगार पाउँछ भनेर भनेको छ। अहिले हामीले 13,500 मेगावाट नेपालभित्र खपत गर्ने भनेको छौँ। ट्रान्समिसन लाइनका त्यति धेरै प्रोजेक्टहरू टेन्डर गरेर अगाडि बढिसकेको छ। भनेपछि अब यो प्रोजेक्टहरू त त्यहीँको त्यहीँ अड्किने भयो नि। हामीले उत्पादन गर्दै गरेका बिजुली अहिले त झन्डै 10,000 मेगावाटका पिपिए भएर प्रोजेक्ट त अगाडि बढिसक्यो नि। अब हामी त्यो बनाउँदैछौँ, अब त्यसका ट्रान्समिसन लाइन त यही वनभरै जाने हो, राष्ट्रिय निकुञ्जभरै जाने हो, स्वीकृतिको लागि फाइल प्रोसेसमा छन्। अब यी ट्रान्समिसन लाइन बन्दैन भने हाम्रा बिजुली ट्रान्समिसन लाइन नभएका कारणले गर्दा विद्युत प्राधिकरणले म किन्न सक्दिनँ भन्यो भने सरकारका कारणले गर्दा जनता डुब्न त पाइँदैन नि त, होइन। त्यसले गर्दाखेरि यसले गर्दाखेरि जति सजिलो सोचेको छ नि त्यति सजिलो छैन, यसले एकदमै ठुलो खालको समस्याहरू निम्त्याउने गरेको छ।
अब यो त अब यसमा लगानीको हिसाबले त बैङ्कको लगानी भनेको त फेरि जनताकै लगानी पनि हो होइन, त्यसमा त जनताकै पैसा त हुन्छ नि त्यसमा है।
थुप्रै ब्याङ्कहरू डुब्न सक्ने स्थितिहरू छन्, होइन। ब्याङ्कको लगानी, जनताको लगानी। अर्को कुरा अहिले भर्खरै सेभेनको डाटा हेर्नुहोस्, 65 लाख नेपालीले यो क्षेत्रमा लगानी गरेको छ भनेर भनेको छ। पैसा लगानी गरेर प्रोजेक्ट बन्दैछ, कोही आदि पुगिसके बन्दै गरेका प्रोजेक्ट अब एउटा दुई खालका चरणमा छन्। एउटा हामीले भर्खरै लाइसेन्स लिएर EIA स्वीकृतिको लागि प्रोसेसमा गएका छौँ, होइन। अर्को कुरा बन्दै गरेका छन्, बन्दै गरेका त प्रोजेक्ट एरियामा त स्वीकृति लियौँ होला हामीले, तर ट्रान्समिसन लाइन बनाउँदैछौँ नि 50 किलोमिटर, 60 किलोमिटर, 100 किलोमिटर। अहिले जस्तै एमसिसीले अब त्यति ठुलो ट्रान्समिसन लाइन बनाउँदैछ, अरू अरूका त्यस्तै छन् ट्रान्समिसन लाइन। अब त हामी वनभित्र छिर्न पाउने कि नपाउने भन्ने खालको पनि कुराहरू आउन थालिसक्यो, होइन।
भनेको यसलाई यो आदेशले चाहिँ, यो फैसलाले, यो आदेशले एमसिसीलाई पनि त्यही कानुन नै लाग्ने भयो होइन उसो भए।
अनि इन्टायर नेपालका जति पनि ट्रान्समिसन लाइन छ नि, एउटालाई मात्रै फरक कानुन भन्ने त हुँदैन नि। अनि भोलि विदेशी सहायताको कुरा गर्दै जाँदा एडिबीले त्यत्रो सहायता दिएर यो देशभरि ट्रान्समिसन लाइन बनाउँदैछ, वर्ल्ड ब्याङ्कले त्यति दिएछ भनेपछि अब यो हामी प्रोसेसमा अर्को सुनवाई कहिले हुन्छ र यो यसलाई अर्को कानुन कहिले आउँछ भनेर पर्खिँदाखेरि 2 वर्ष लाग्यो भने यो 2 वर्षभित्रको क्षति कसले तिर्ने त?
अब यो विषय चाहिँ एउटा निजी क्षेत्रको लगानीको विषय मात्रै रहेन होइन, यो त विद्युत प्राधिकरणले पनि अब यही विकास अथवा ट्रान्समिसन लाइन बनाउने भनेको त यही क्षेत्रमा रहेर पनि उसले काम गर्ने होला। यो भनेको त प्राधिकरणलाई नै यसले चाहिँ अब काम नगर भन्ने सम्मको बाटो देखायो।
होइन, समस्त जसले बाटोको काम गर्दै थियो त्यो बाटोको काम ठप्प हुने भयो, किनभने उसले वन नभइकन जानै सक्दैन भने। हामी विद्युत उत्पादन गर्ने लाइसेन्स लिएर अगाडि बढिसकेका त पिपिएबाट अगाडि बढिसकेको बनाउँदैछौँ। अब हामीलाई के डर हुने भयो भने यो बन्ने बित्तिकै यो बिजुली उसले ट्रान्समिसन लाइन बनाउन सक्छ कि सक्दैन, भोलि त उसले काबु बाहिरको परिस्थिति, मैले ट्रान्समिसन लाइन बनाउन सक्दिनँ भनेर ऊ पन्स्यो भने पहिलो कुरा त हामी नेपाली जनताहरू डुब्ने भयो। दोस्रो कुरा हामीले ब्याङ्कको पैसा त्यति धेरै लोन ल्याएको हुन्छ, त्यो साउ ब्याज तिर्न सक्दैन, ब्याङ्कले लिलाम गर्न सक्छ, अर्को नत्र भने ब्याङ्कै डुब्ने स्थिति पनि आउन सक्छ। त्यसले गर्दा यस्ता खालका निर्णयहरू गर्दाखेरि सम्मानित अदालतले कानुनमा बाजियो भनेर भनेको छ, सम्मानित अदालतले गलत गर्यो भनेर त हामी भन्न सक्दैनौँ। तर यस्ता खालका निर्णयहरू गर्दा भोलि पूर्ण पाठ आउला होइन, त्यसमा कम्तीमा विकासका कुराहरूलाई चाहिँ नरोकिने गरी हामी वन जङ्गल संरक्षण गर्दैनौँ भनेर भनेका छैनौँ। नेपाल हरियाली हुनुपर्छ। अझ हामी पहिला पढ्दा त नेपालको धन हरियो वन भनेर पढ्थ्यौँ होइन। अब अहिले कति ठाउँमा मासिया छन्, मासिया पनि संसारले एप्रिसिएट गरेको छ। 46% वन त नेपालका भूभाग त वनले ढाकिया छ। वन जङ्गल हुनुपर्छ, हरियाली हुनुपर्छ, स्वच्छ हावा हामी सास फेर्न पाउँछौँ भनेर त हामी पनि भनिरहेको छौँ। तर यो सबै कुरा गर्नलाई जलविद्युतबाट सम्भव छ भनेर हामी पनि भन्छौँ। किनभने कति ठाउँमा बाढी पहिरोको कारणले गर्दाखेरि ठुल्ठुला विनाशहरू भएका छन्, यसले प्रोटेक्ट पनि गर्छ। अर्को कुरा अघि पनि मैले भने, धेरै रुख त हामी रोप्छौँ, जति काट्छौँ त्यसको 10 डबल रोप्छौँ भनेपछि त हामी यो संरक्षण गर्ने भनेर हामी भन्छौँ कि
अब यति हुँदा हुँदा यहाँको यो तर्क सुन्दाखेरि चाहिँ जसले चाहिँ यो जलविद्युत क्षेत्रमा चाहिँ लगानी गर्छ, उनीहरूले उत्पादन गर्छ, त्यहाँ वन फडानी मात्रै हुँदैन, त्यहाँ चाहिँ उनीहरूले रुख पनि रोपिरहेको कुरा यहाँले गरिरहनु भएको छ होइन। यो आदेशको पछाडि कि बहस चाहिँ कसको फितलो भयो त? तपाईँहरूको पक्षबाट फितलो भयो कि अथवा केही न केही त कारण नभइकन सर्वोच्चबाट पनि यो खालको आदेश त आएन होला होइन? यहाँहरूले चाहिँ के कारण देखायो त? सर्वोच्चले आदेशमा त्यस्तो के कारण देखायो जसले गर्दाखेरि यो जलविद्युत क्षेत्रको उत्पादनले वातावरणमा प्रतिकूल असर पार्यो?
होइन। बहस फितलो भन्ने त लाग्दैन मलाई, किनभने अब एकदम वरिष्ठ अधिवक्ताहरूले यसमा बहस गर्नुभएको थियो। तर के छ भने वातावरणको इस्यु यसले चाहिँ पुरै साँच्चै नै वातावरण बिग्रिन्छ कि भन्ने खालको कुराले उहाँहरूलाई कन्भिन्स गर्यो कि भन्ने लाग्छ मलाई। म जहिले पनि भन्छु वातावरण र विकास सँगसँगै लानुपर्छ। हामी वातावरण मात्रै भन्ने हो भने जस्तो भारतले पनि 46% भूभाग चाहिँ राख्नु पर्थ्यो नि त, अहिले 17% पनि छैन त। बङ्गलादेशको कुरा गर्दाखेरि 8% पनि छैन, पाकिस्तानमा 4% छ। चाइनाकै कुरा विकास त भएको छ नि, उनीहरूले विकासको गतिलाई रोकेर वातावरण मात्रै भनेको छैन नि, वातावरणलाई पनि जोगाउनुपर्छ, हामी सास फेर्नुपर्छ। हाम्रो कारणले भारत र चीन बङ्गलादेशलाई हामीलाई त फाइदा पुगिरहेको छ, उनीहरूसँग त हामीले उनीहरूको वातावरणलाई अलिकति बचाइदिए बापत उनीहरूसँग पैसा लिनुपर्ने हो खास। हामीले त्यतातिर हामी जानै सकेका छैनौँ।
त्यतापट्टि चाहिँ ध्यान जाँदैन।
कार्बन यति धेरै हामीले उत्सर्जन गरेका छौँ, त्यसको पैसा लिनुपर्ने, हामी त्यतातिर कोही पनि गएका छैन। अहिले वातावरणविदहरू थुप्रै हुनुहुन्छ नि त, बाटोमा उफ्रिनुहुन्छ त यसरी रुख काटे, उहाँहरूले त्यतापट्टि हाम्रा कारणले गर्दा उनीहरूले स्वच्छ हावा सास फेर्न पाएका छन्, त्यसको पैसा तिर्नु पऱ्यो नि त हामीलाई। त्यतातिर किन बोल्नुहुन्न उहाँहरू होइन? वातावरणविदले त अब त्यता बोल्नु पऱ्यो, हाम्रा कार्बन त्यति हामीले उत्सर्जन गरे बापत त्यसको पैसा हामीले लिनु पऱ्यो, संसारभरिकाले लिन्छ नि त।
अरूले खपत गरेको ऊर्जा, त्यसबाट आउने कार्बन चाहिँ हामीले ग्रहण गरिरहेछौँ।
त्यही त हामीले ग्रहण गरिरहेको छ। त्यस कारण उनीहरूको कारणले गर्दा हामी पोल्युसन भइरहेका छौँ, हाम्रा हिमालहरू कालो भइरहेका छन् भनेपछि उनीहरूले हामीलाई पैसा तिर्नु पऱ्यो नि त त्यसको।
कालो हुँदैछ।
त्यतातिर किन हाम्रा वातावरणविदहरू बोल्नुहुन्न उहाँहरू होइन? त्यसले गर्दाखेरि यो काहीँ न काहीँ अब धेरै कुरा अब सम्मानित अदालतको कुरा भएकोले अब कस्तो भने माननीय न्यायाधीशज्यूहरूलाई एकदमै उहाँहरू यसको बारेमा विज्ञ हुनुहुन्न भन्न त सकिँदैन हामीले, तर
तर यो त्यसको पछाडि अहिलेको अवस्थामा चाहिँ यो उपयुक्त भएन होइन। यो चाहिँ विकाससँग जोडिएको विषय हुनाको कारणले गर्दाखेरि यसमा केही न केही पुनरावलोकन हुनुपर्छ भन्ने यहाँहरूको राय होला होइन।
होइन यसो होइन केही होइन हुनुपर्छ त्यो
अब के हुन्छ त, अब के गर्ने त? यो आदेश आइसक्यो, पूर्ण फैसला आउन बाँकी होला। यसपछि तपाईँहरू पुनरावेदन गर्ने हुनुहुन्छ कि अथवा के गर्नुहुन्छ त अब?
होइन। अब जस्तो हामी निजी क्षेत्रको तर्फबाट हामीले त सरकारलाई भन्ने हो, सरकारले एउटा नीति बनाउँछ, ऐन बनाउँछ, सार्वभौम सत्ताले सांसदले एउटा कानुन बनायो, त्यसैको परिवेशमा हामी अगाडि बढ्ने हो। र नेपाल सरकारलाई हामीले अनुरोध गरिसकेका छौँ, माननीय ऊर्जा मन्त्रीज्यूलाई पनि भनिसकेका छौँ, उहाँले पनि एउटा हिजो भर्खर एउटा स्टेटमेन्ट आएको थियो, हामी सरकार जान्छ यसमा, अब के हुन्छ, कानुनी कुराहरू संवैधानिक इजलासले गरिसकेका कुरा हुँदैन भन्ने खालको कुरा पनि आउँछ। त्यस कारण साँच्चै नै यस्ता खालका विकाससँग फरक खालका मतहरू आउँदै गयो भने भोलि हाम्रा विकास हुन्छ कि हुँदैन कल्पना गर्न हामीले रेल मार्गको कुरा गर्न थालेका छौँ, सुरुङ मार्गको कुरा गर्न थालेका छौँ, होइन, पूर्व पश्चिम रेल मार्गको कुरा गर्न थालेका छौँ, मध्य पहाडी बाटोको कुरा गर्न थालेका छौँ, यो चाइनासँग जोड्न होइन, चाइनासँग जोड्नको लागि 6-7 वटा बाटोहरू बनाउने भनेर अस्ति भर्खरै बिआरआईमा सम्झौता गरेर आइसकेको छ नेपाल सरकारले।
रेल ल्याउने हो भने फेरि त्यहाँ पनि अर्को समस्या आउने भयो, अब रेल पनि नआउने भयो उसो भए होइन।
भनेपछि यी सबै रोकिने भयो कि
भनेको हाम्रो पहाड अथवा चाहिँ जङ्गल जहाँ जहाँ छ त्यहाँ जहाँ चाहिँ त्यहाँ पूर्वाधार निर्माण हुन्छ भने अब त्यो ठाउँमा चाहिँ टेक्नै पाइएन।
तराईदेखि बाहेक कुनै पनि ठाउँमा जान पाइएन हामीले। भनेपछि अब विकास सम्भव छ त नेपालमा? हाम्रा नेपालका भूभाग त सबै पहाडमै छ नि, 87% त पहाड छ भनेर भनिन्छ।
हो।
त्यसले गर्दाखेरि नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि हामीले अनुरोध गरिसकेका छौँ र जलविद्युतको मात्र कुरा होइन, समस्त विकासका कुरा भएकाले सरकार पनि अलिकति गम्भीर छ। थुप्रै माननीय सांसदज्यूहरूको पनि यसमा आफ्ना अभिव्यक्तिहरू आउन थालिसकेका छन्, संसद पनि खुल्दैछ। साँच्चै नै नेपाल सरकारले यसको बारेमा केही सोचेर सोचिदिन्छ र सम्मानित अदालतबाट पनि केही न केही यसलाई सचिएर, किनकि पूर्ण पाठ आउँदाखेरि केही न केही विकासका कुराहरूलाई चाहिँ समेटेर आउँछ भन्ने चाहिँ हामीलाई लागेको छ।
विकासका कुराहरूलाई नरोकिने गरी उत्पादन चाहिँ गर्न सकिन्छ भन्ने केही न केही बुँदाहरू थपथाप गर्दाखेरि सहजीकरण गरिदिन्छ भन्ने यहाँहरूले आशा पनि राख्नु भएको छ।
नरोकिने गरी त्यो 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 चिज आउँछ होला। नत्र पनि आजको दिनमा जस्तो अहिले पनि काम गरे त हुने नि। 2029 सालको कानुन थियो, कार्यविधि थियो 2065 सालको। अब 29 सालको ऐनमा एउटा कुरा थियो, कार्यविधि बनेर अगाडि बढ्यो, त्यसपछि अहिलेको ऐन आयो, अहिलेको ऐन आउने बित्तिकै कार्यविधि क्यान्सल भयो भनेर भन्नुहुन्छ। त्यसमा अब कुन ऐनलाई टेकेर कता जाने भन्नेखेरि उहाँहरूलाई पनि थाहा छैन। अब भनेपछि
भनेको हाम्रो यो ऐन कानुनहरू एकदम एक आपसमा यो बाँझिने गरेको हामी सुन्छौँ होइन। यो जस्तै यसमा पनि यो 29को ऐन र अहिलेको ऐनमा पनि बाँझिएको कुराहरू सुन्यो, सर्वोच्चले त्यो आदेश दियो होइन। यो यस्तो खालको घटनाहरू होइन, यस्तो खालको प्रवृत्ति चाहिँ के कारणले हुने गर्दछ? यसमा पनि कसैको चाहिँ यसमा बिचौलियाको प्रवेश अथवा अरू नै केही चलखेल भएर यस्तो खालको समस्या आउन खोजिरहेछ?
होइन, त्यो पनि भन्न सक्छ, तर अब सम्मानित अदालतलाई त्यसरी हामीले दोषै लाउन त अब गाह्रो हुन्छ। तर वातावरणविदहरू एकदमै यो देशलाई बचाउने चाहिँ उहाँहरू मात्रै हो भन्ने खालको कुरा जस्तो लाग्यो, किनभने देशको माया चाहिँ उहाँहरूलाई मात्रै छ होइन, हामी यति धेरै पूर्वाधारमा काम गर्छौँ, हामीलाई चाहिँ देशको चिन्तै छैन भन्ने खालको कुरा हो कि जस्तो लाग्न थाल्यो।
अब यो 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 अवस्थाले त अब यहाँहरू जस्तो निजी क्षेत्रको लगानीकर्ताहरू अलिकति सरकारले अध्यादेश मार्फत केही विकासका गतिहरूलाई अगाडि बढाउनको लागि लचिलो बनाइदिएकोमा त यहाँहरू खुसी हुनुहुन्थ्यो, तर यो आदेश आइसकेपछि यहाँहरू निराश हुनुहुन्छ होइन। तपाईँहरूलाई त क्षति पुग्छ पुग्छ, यसले सरकारमाथि चाहिँ कस्तो खालको समस्या निम्त्याउन सक्छ? के यसलाई यो आदेशले चाहिँ सरकारलाई के खराब गर्छ?
होइन, सरकारले एउटा डिसिजन गर्छ, जस्तो अध्यादेश मार्फतै कानुन ल्यायो भनौँ न, तर अध्यादेशको कानुनले मात्रै त्यसरी चलाएको छैन। यो त संसदबाट पास भएर 2/3 संसदको बहुमतले पास गरेका कुराहरू। अब सरकारले कुनै पनि विकासका आयोजनाहरूलाई अगाडि बढाउन नसक्ने भएपछि त सरकार त ठप्प भयो नि, विकासका कामै नगर्ने हो भने कि प्रशासनिक काम मात्रै गरेर त अगाडि बढ्दैन नि।
भनेको राजस्वमा पनि यसले क्षति पुर्याउँछ।
होइन, यो त इन्टायर यो त पुरै सिस्टममै क्षति पुर्याउँछ यसले गर्दा। त्यसले गर्दाखेरि यदि सबै कुराहरू विकासका कुराहरू ठप्प बनाएर जाने खालका निर्णयहरूले गर्दाखेरि भोलि साँच्चै नै नेपाल सरकारलाई मात्र नभएर साँच्चै नै हामी अर्को 10 वर्ष पछाडि धकेलिन सक्छौँ। किनभने अहिले केही अगाडि बढिन्छ कि भनेर बढ्न थालेको छ र अहिले त झन् यो नेपाल सरकारको निर्णयले गर्दा होइन, जुन 28,500को निर्णयले गर्दा त हामी मात्र उत्साहित थिएनौँ, सारा संसार उत्साहित भएर अगाडि बढिरहेको छ। ट्रान्समिसन लाइनमा जर्मनी ब्याङ्कहरूले, वर्ल्ड ब्याङ्कले, एडिबीहरूले हामी लगानी गर्छौँ भन्दै आउन थालेका छन्, एड दिन्छु भन्दै आउन थालेका छन्। किनभने ट्रान्समिसन लाइनै हो नि सबभन्दा ठुलो कुरा, किनकि मेचीदेखि महाकाली सगरमाथादेखि बोर्डरसम्म त ट्रान्समिसन लाइन बनाउनु पऱ्यो नि हाम्रा बिजुली लानको लागि। अब यी कुराहरूमा स्वीकृति पाएन, त्यहाँ जानै नसक्ने स्थिति भयो भने त जलविद्युत बनाएर पनि कहाँ पुग्ने भयो? एउटा कुरा। अर्को कुरा, नबना भन्यो भने नबनाउने, तर बनाउँदै गरेको यत्रो लगानीको पैसा त सरकारले हामीलाई दिनु पर्यो नि, होइन? सबै जनताहरू डुब्न त पाइएन,
यहाँले भनेको चाहिँ अर्को यो 267वटा जलविद्युत आयोजना र यो बन्द यदि यस्तो अवस्था आउने हो भने राज्यलाई वार्षिक 4 खर्बभन्दा बढी नोक्सानी भनेर यहाँहरूले दाबी गर्नुभएको छ होइन? यो कसरी यसलाई चाहिँ हामीले लिन सक्छौँ?
होइन? यो भनेको बत्ती बलिसकिसकेपछि आउने रेभिन्यूबाट त्यति आउँथ्यो, उसलाई पाएन भन्ने कुरा एउटा कुरा, त्यो पछिको कुरा उत्पादन।
त्यो उत्पादन भइसके पछाडि
अर्को कुरा त झनै झनै खरब त लगानी भइसक्यो हाम्रो, खरबौँ लगानी। अब वनका कारणले गर्दा हामी त्यहाँ जान पाएन र प्रोजेक्ट बन्न सकेन भने अब यो पैसाको के हुन्छ त? कसले ग्यारेन्टी गर्ने त नेपाल सरकार, होइन? हामीले ब्याङ्कको पैसा कसरी तिर्छ त निजी क्षेत्रले, नेपाली जनताले भनौँ न? यत्रो के आश गरेर पैसा लगानी गरेका छन् नि त नेपाली जनताले, कसैले 10,000 लगानी गरेका छन्, कसैले 1 लाख लगानी गरेका छन्, उनीहरूको के हुन्छ त भविष्य, होइन? त्यसले गर्दाखेरि यी सबै खालका कुराहरू यस्तो आइदिन थाल्यो भने वनका कुराहरू यस्तो छ, ऊर्जा विधेयकका कुराहरू त्यस्तै छन्, सेवनमा गएर फाइल अड्किएका छन् 18 महिनादेखि त्यहाँ त्यस्तै छन् भने सरकार एकातिर केही गरौँ भनेर अगाडि बढ्ने र अन्य निकायबाट अवरोध मात्रै गर्ने हो भने वास्तवमा विकास गरौँ भन्दा पनि विकास नगरौँ, सधैँ हामी गरिब भएर बसौँ भन्ने खालका सोचका मान्छेहरू धेरै छन् कि भन्ने खालको।
भनेको सरकार एउटा योजना बनाउँछ, फेरि अर्को तर्फबाट अवरोध हुन्छ भने यो अलि समन्वय नभए जस्तो देखियो होइन?
होइन, समन्वय राज्यमा भनेको सरकार भनेको सरकार हो भनेर हामी सोच्छौँ नि। सरकारले निर्णय गरे त हामी सरकारले के निर्णय गर्छ त्यसलाई कार्यान्वयन गर्नको लागि नेपालका निजी क्षेत्र र नेपालका जनता र विदेशीहरू पनि त्यसलाई सोचका साथ अगाडि बढ्ने हो नि,
भनेको अब एउटा आशा गरौँ यो यति धेरै कुराहरू रहेछ भने त पक्कै पनि यो पूर्ण फैसला आउँदाखेरि चाहिँ केही न केही यसले यो समस्या फुकाएर, गाँठो फुकाएर चाहिँ आउला भन्ने आशा चाहिँ गर्न सकियो। अब
होइन? विकासका कुराहरू थुप्रै, पूर्वाधारका कुराहरू छन्, बाटाका कुराहरू छन्। अहिले थुप्रै ठाउँमा मेची महाकाली धेरै ठाउँमा केबल कार बन्दैछ भनेर न्युज सुन्नु हुँदैछ, होइन?
बनाइरहेछन् कति ठाउँमा,
बनाइरहेका छन्। अब त्यो त त्यहीँ रोकिने भयो नि, होइन? अब जलविद्युतका कुरा त अब भनौँ न देशभरि बनिरहेका छन्, होइन?
पाथिभरामा केबल कार बनाउनुमा गोली चलाएको कुरा आइरहेछ।
बनाउने भनेर बनाएको छ। अनि त्यसपछि अन्य अन्य ठाउँमा छ। भोलि इन्डस्ट्रीका कुराहरू छन्, कुनैले सिमेन्ट इन्डस्ट्री राख्ला, अर्को राख्ला, त्यहाँ ट्रान्समिसन ल्याउनु पर्ने कुराहरू हुन्छन्, जग्गाका कुराहरू छन्, अधिग्रहणका। त्यसले गर्दा यी सबै विकासका कुराहरू चाहिँ रोकिने जस्ता खालका देखियो अहिले हेर्दाखेरि। र त्यसै पनि वन भनेको नेपाल सरकार र वन सरकार भन्थ्यौँ हामी। वन भनेको त्यसै फरक खालको थियो, उसले कसैको कुरा नसुन्ने। मन्त्रीज्यूहरूको पनि थुप्रै पटक हामीले इन्टरभ्यू सुनेको थियौँ हामी, मलाई त खरदारले पनि टेरेन भनेर भन्ने खालको त्यस्तो खालको थियो। भनेपछि यसले त झन् फरक खालको ल्याइदियो। त्यसले गर्दाखेरि नेपाल सरकारले सम्मानित अदालत समक्ष के गर्न सकिन्छ, यसलाई विकासका कुराहरूलाई चाहिँ नरोक्ने हिसाबले जलविद्युत मात्र नभएर समस्त विकासका कुराहरूलाई चाहिँ अगाडि बढाउन मिल्ने गरी र अन्य कुराहरू प्रोटेक्ट गर्ने कुराहरू प्रोटेक्ट गर्दै विकासका कुराहरूलाई चाहिँ अगाडि लाने खालका निर्णय चाहिँ यसमा आउनुपर्छ भन्ने हामी अनुरोध गर्छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र यहाँको जुन यस क्षेत्रमा देखिएको समस्या सम्बोधनका लागि पहल यहाँहरूले पनि गर्नुभएको छ, ध्यानाकर्षण पनि गराउनु भएको छ। केही न केही राम्रो फैसला, पूर्ण फैसला आउला भन्ने अपेक्षा गरौँ। सरकारी तौरबाट पनि त्यो तदारुकता देखियोस्। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।